What's up everyone, so यो चाहिँ हाम्रो डिस्क्रिट स्ट्रक्चरको च्याप्टर नम्बर 2 को भिडियो है त। अब च्याप्टर नम्बर 1 को मैले हालिदिइसकेको छु, हेर्न सक्छौ तिमीहरूले। यो चाहिँ च्याप्टर नम्बर 2 हो र अब च्याप्टर नम्बर 2 मा हाम्रो इन्टिजर एन्ड म्याट्रिसेस भन्ने च्याप्टर छ। एकदमै सिम्पल छ र क्वेसन पनि यसबाट आउँछ है, इम्पोर्टेन्ट क्वेसनहरू छ यसबाट। सो त्यही भएर चाहिँ अब राम्रोसँग हेरौँ है त। अब म सुरु गर्छु। अब यसमा बेसिकली हामीले इन्टिजरको बारेमा पढिन्छ कि इन्टिजर भनेको सबैलाई थाहा नै छ हैन। -3, -2, -1, त्यहाँपछि 1, 2, 3, यो सबै भनेको इन्टिजर हो क्या। हामीले देखिने नम्बर भनेको नेगेटिभ नम्बरहरू छ जति पनि है, इभन यहाँ माइनस इन्फिनिटीसम्म र यता इभन हाम्रो इन्फिनिटीसम्म जति पनि नम्बरहरू छ सबैलाई हामीले इन्टिजरै भन्ने हो कि है। बिचको चाहिँ हुन भएन, ठ्याक्क 1 2 3 यसरी हामीले काउन्ट गर्दै गयो भने they are integer. यसलाई पोजिटिभ इन्टिजर, यसलाई नेगेटिभ इन्टिजर भनिन्छ। यति कुरा चाहिँ दिमागमा राख है। अब हेर, जस्तै इन्टिजरलाई हामीले डिभाइड गरिन्छ नि त दुईवटा इन्टिजरलाई होइन। जस्तै 3लाई मैले 3ले डिभाइड गरेँ भने 1 आउँछ, थाहा छ सबैलाई। 6लाई मैले 3ले गरेँ भने कति आउँछ, 2 आउँछ, थाहा छ मलाई होइन। अब हामीले नर्मल्ली कुनै पनि दुईवटा नम्बरलाई डिभाइड गर्दा ठ्याक्क हामीले यसरी होल नम्बर पायौँ भने अथवा अर्को इन्टिजर पायौँ भने बल्ल डिभाइड गर्न मिल्छ भनेर भनिन्छ नि। जस्तै 7लाई 3ले डिभाइड गर्न मिल्छ र मिल्दैन भनिन्छ नि त हामीले, किनभने अब हामीले गऱ्यौँ भने 2 पोइन्ट कति आउँछ, 3 3 समथिङ कति कति आउला होइन। यसरी यो पोइन्टमा आयो भने चाहिँ हामीले डिभाइड गर्न मिल्छ भनेर नर्मल्ली भनिँदैन कि है त। सो यसबाट के बुझ्नु पऱ्यो भने एउटा नम्बरले अर्को नम्बरलाई डिभाइड गर्न मिल्छ भन्नुको मतलब, डिभिजिबल छ भन्नुको मतलब डिभाइड गर्दाखेरि यहाँ जुन नम्बर आउँछ त्यो के हुनु पऱ्यो त, यस्तै इन्टिजर हुनु पऱ्यो, होल नम्बर हुनु पऱ्यो है। होल नम्बर भन्दा पनि इन्टिजर चाहिँ हुनु पऱ्यो है। माइनस भयो भने केही फरक परेन, यानि कि -6 बाई 2 गऱ्यो भने -3 आउँछ, यो भयो भने केही फरक परेन, डिभिजिबल छ, -6 is divisible by 2। अब हेर है, जस्तै जुन नम्बरलाई मैले डिभाइड गरेको छु त्यसलाई डिभिडेन्ड भनिन्छ, जसले चाहिँ त्यसलाई डिभाइड गरेको छ त्यसलाई हामीले डिभाइजर भनेर भनिन्छ है। सो यहाँ मैले 6लाई 2ले गरेँ भने 6 is dividend and then 2 is divisor है। ओके, यो बुझ्नुभयो है त। अब जस्तै यही इक्जाम्पलमा हेरौँ त, अब 13लाई 3ले डिभाइड गरेको छ, अब थाहा छ नि हामीलाई 3ले जाँदैन भनेर, तर अब स्टिल हामीले डिभाइड त गर्न मिल्छ यसरी 3। अब हेरे 12लाई कति जान्छ, 3 जान्छ राइट, सरी 4 जान्छ, भनेपछि यहाँ 4 आयो अनि 12लाई जाने हो। सो यहाँ 1 रह्यो भनेपछि यो जुन रहेको नम्बर छ नि यसलाई हामीले भनिन्छ रिमाइन्डर है। यहाँ जुन आएको नम्बर छ त्यसलाई हामीले भनिन्छ कोसेन्ट है। कोसेन्ट भनेको ठ्याक्क 4 गुणा चाहिँ छ हैन, र 4 गुणा प्लस 1 चाहिँ यहाँ बढी छ भन्न खोजेको हो नि त है। सो यसरी बुझ्नु पऱ्यो कि है त। अब यही जुन यहाँ कुरा छ नि यसलाई हामीले हल्का फर्मुलामा लेख्ने हो भने के हुनसक्छ त हेर त। जस्तै 13 डिभाइड बाई 3 है, अथवा यसलाई यसरी लेखौँ न, 13लाई डिभाइड बाई 3 गऱ्यो भने यसबाट हाम्रो कोसेन्ट कति आउँदो रहेछ, 4, रिमाइन्डर हाम्रो 1 आउँदो रहेछ है। र अब यो जुन हाम्रो डिभाइडेन्ड छ नि, यानि कि ठुलो नम्बर छ नि है, यसलाई चाहिँ हामीले ए मानिदिउँ है त। मैले यहाँ पनि लेखेको छु, यसलाई मैले ए मानिदिएँ। जुन हाम्रो यहाँ डिभाइजर छ त्यसलाई मैले स्मल डी मान्यो भने अब यहाँ हाम्रो के हुन्छ त भन्दाखेरि जुन ठुलो नम्बर छ अथवा डिभाइडेन्ड छ त्यो भनेको है के हुन्छ त भन्दाखेरि यो इन्टु क्यू है, यानि कि D into Q plus R हुन्छ कि। गरेर हेरौँ त हुन्छ कि हुँदैन। 13 भनेको डी भनेको छ 4, 4 इन्टु क्यू भनेको छ 3 प्लस 1 हुन्छ कि हुँदैन, 12 प्लस 1 13 आउँछ राइट। सो यो जुन हामीले मैले यहाँ देखाएँ नि अल्गोरिदम है, गर्मी छ एकदमै। सो यो जुन अल्गोरिदम मैले यहाँ देखाएँ नि यसलाई हामीले के भनिन्छ त भन्दाखेरि डिभिजन अल्गोरिदम भनेर भनिन्छ है। यसको बारेमा 2078मा सोधेको थियो है। सो तिमीहरूले राम्रोसँग पढ है त, एकदम सिम्पल छ, केही पनि छैन। मैले देखाइहालेँ नि तिमीहरूलाई अल्गोरिदम के हो भनेर। कुनै पनि नम्बरले डिभाइड गरिरहेको छौँ भने त्यसलाई हामीले के भनिन्छ, डिभाइडेन्ड भनिन्छ। यसलाई अब जसले डिभाइड गरेको छ त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि डिभाइजर भनेर भनिन्छ है। सो त्यो जुन डिभाइडेन्ड हुन्छ नर्मल्ली ठुलै हुन्छ नर्मल केसमा चाहिँ। सो त्यो भनेको हाम्रो के हुन्छ त भन्दाखेरि डिभाइजर इन्टु कोसेन्ट है, यहाँ 6 आउँछ कोसेन्ट प्लस रिमाइन्डर। ओके, यसलाई गरेर त यो पनि 12 प्लस 1 13 नै आउँछ है। सो this is हाम्रो डिभिजन अल्गोरिदम है। र डिभिजिबिलिटी भनेको त्यही नै हो, डिभाइड गर्न मिल्ने एबिलिटी। एउटा कुनै पनि नम्बर डिभिजिबल छ कुनै नम्बरले भने त्यसले डिभाइड गर्दाखेरि त्यसले के नै दिनुपर्छ त, इन्टिजर नै दिनुपर्छ त्यो पोइन्टवाला डेसिमलवाला नम्बर दियो भने चाहिँ त्यसलाई हामीले डिभिजिबल भनेर भन्यो है। र यसमा अझै एउटा कन्सेप्ट छ यहाँ प्राइम नम्बरको। प्राइम नम्बर भनेको थाहा नै होला तिमीहरूलाई। प्राइम नम्बर भनेको यस्तो नम्बर जसलाई चाहिँ कुनै पनि नम्बरले डिभाइडै जाँदैन कि, कुनै पनि नम्बरले डिभाइड गर्नै मिल्दैन भने त्यसलाई हामीले प्राइम नम्बर भनिन्छ, एक्सेप्ट वान र आफै। जस्तै 13लाई हेरौँ त, 13लाई कुनै पनि नम्बरले डिभाइड गर्न मिल्दैन कि, वानले मिल्छ र आफै 13ले नै मिल्छ है। अब यो आफू यानि कि इटसेल्फ र वानलाई चाहिँ हामीले गनिँदैन कि, इटसेल्फ र वान बाहेक अरूले कसैले पनि डिभाइड गर्न मिल्दैन। टूले मिल्दै मिल्दैन, थ्रीले मिल्दै मिल्दैन, फोरले पनि मिल्दैन, फाइभले मिल्दैन, सिक्सले मिल्दैन, सेभेनले मिल्दैन, 8, 9, 10, 11, 12 कुनैले पनि मिल्दैन है, वान र 13ले बाहेक। सो यस्तो खाले नम्बरलाई हामीले के भनिन्छ? प्राइम नम्बर भनिन्छ कि। सो प्राइम नम्बर भनेको यस्तो नेचुरल नम्बरहरू हो, वानभन्दा ठुलोलाई नै हामीले काउन्ट गरिन्छ है। र जसको चाहिँ कुनै पनि डिभाइजर हुँदैन कि, they have no positive divisor है, other than one and itself। अब वान र आफैलाई गनिँदैन, अरू कुनै पनि हुँदैन। जस्तै टूको कुरा गर्ने भने टू पनि त्यही त हो, टूलाई टूले नै हो जाने कि त वानले नै हो जाने, अरूले जाँदैन। सो टू एउटा प्राइम नम्बर हो। थ्री पनि त्यस्तै हो, थ्रीलाई आफैले जान्छ अनि वानले जान्छ, अरूले जाँदैन। फोर हुँदैन, फोरलाई हामीले टूले पनि जान्छ। फाइभ हुन्छ, फाइभलाई आफैले र वानले बाहेक जाँदैन। सिक्स हुँदैन, टूले जान्छ। सेभेन हुन्छ, एट हुँदैन, नाइन पनि हुँदैन, नाइनलाई थ्रीले जान्छ। 10 पनि हुँदैन, 11 हुन्छ, 12 हुँदैन, 13 हुन्छ है। 14, 15, 16 कुनै पनि हुँदैन, 17 हुन्छ। सो यसरी नै हाम्रो यो सबै नम्बरलाई हामीले के भनिन्छ त? प्राइम नम्बर भनेर भनिन्छ है। सो एकदमै सिम्पल कन्सेप्ट छ, यो सानैमा पढेको कन्सेप्टहरू हो कि है, त्यही भएर मैले यसको बारेमा धेरै चर्चा गरिनँ है। इक्जाममा डेफिनेसनहरू आउन पनि सक्छ, सो आयो भने चाहिँ यही डेफिनेसन लेखिदेऊ न, मजाले भइहाल्छ। ओके, सो अब हामी हेरौँ मोडुलर अरिथमेटिकको बारेमा है। मोडुलर अरिथमेटिक भनेको के हो त? अरिथमेटिक भनेको सिम्पल क्यालकुलेसनलाई अरिथमेटिक भन्छ। अब मोडुलस भन्ने एउटा कुरा बुझ्नुपर्छ कि तिमीहरूले है। यो जस्तै 3 मोड 2 भन्यो भने यसलाई अब नर्मल्ली तिमीहरूको के भन्छ प्रोग्रामिङतिर होइन, तिमीहरूले यसरी लेख्छौ 3% 2 गरेर लेख्छौ है। अब यो भनेको तिमीहरूको के हो भने थ्रीलाई टूले डिभाइड गर्दा कति रिमाइन्डर आउँछ त्यो वान आउँछ नि त। सो 3 मोड 2 भनेको कति हो त भन्दाखेरि वान है। यसरी हामी लेखिन्छ। सो मोड भनेको त्यही नै हो है, मोड भनेको त्यही हो। तर यसमा हामीले अलि फरक कन्सेप्ट युज गरिन्छ कि, अलि नयाँवाला कन्सेप्ट छ। जस्तै ए र बी भन्ने दुईवटा नम्बर छ अरे, let's suppose यो ए र बीलाई म माने नि त, ल एलाई मैले 13 माने रे, बीलाई चाहिँ मैले 3 माने रे, ल ओके। सो ए र बी भन्ने के छ अरे त भन्दाखेरि दुईवटा नम्बर छ अरे है। सो ए र बी भन्ने दुईवटा नम्बर छ अरे है, जुन चाहिँ के हुनु पर्यो त भन्दाखेरि तिमीहरूको जेडमा पर्नु पर्यो, यानि कि इन्टिजरमा पर्नु पर्यो। They could be positive, they could be negative, तर इन्टिजर चाहिँ हुनु पर्यो है। अब मैले यहाँ 13 र 3 ल्याएँ र यम भन्ने पनि अर्को एउटा नम्बर छ अरे जुन चाहिँ पोजिटिभै हुनु पर्यो, जेड प्लस लेखाएको छ नि त। So it's positive integer, Z मात्र लेख्यो भने that's positive and negative both है। सो यहाँ जेड प्लस लेखेको छ, it's positive integer. So अब हाम्रो के हुनु पर्यो त भन्दाखेरि यम पनि एउटा नम्बर चाहियो अरे। Let's suppose यम भनेको तिमीहरूको कति हो त भन्दाखेरि यम भनेको अब 1 हो अरे, let's suppose है, पोजिटिभै छ नि त। सो यस्तो केसमा यो जुन स्टेटमेन्ट छ नि हेर त, ए अब यो तिनवटा धर्का आयो भने यसलाई इक्वल टु भन्दैन, यसलाई कङ्गुरेन्ट भनेर भन्छ है। यहाँ लेखेको छ है कङ्गुरेन्ट भनेको छ। So A congruent to be अनि यहाँ ब्राकेटमा मोड यम लेखेको छ। सो यो स्टेटमेन्ट त्यति बेला मात्र ट्रु हुन्छ अरे जति बेला यमलाई ए माइनस बीले डिभाइड गर्न मिल्छ अरे। ओके, अब यसलाई म बुझाइदिन्छु है। जस्तै के लेख्यो अरे भने 13 is congruent to 3 mod कति लेख्यो अरे त भन्दाखेरि 1 लेख्यो भने यसको मतलब के हो भने अब जस्तै जुन 1 छ नि है, जुन 1 छ, अब यो 1लाई चाहिँ ए माइनस बी भनेको 13 माइनस 3 यसले डिभाइड गर्न मिल्यो भने बल्ल हाम्रो के हुन्छ त भन्दाखेरि यो स्टेटमेन्ट ट्रु हुन्छ है। बुझ्नुभयो? अब जस्तै एउटा इक्जाम्पल हेरेर गरौँ न है। जस्तै यहाँ 19 is congruent to 1 modulo 3 भनेको छ, यानि कि 19 is congruent to 1 modulo यानि कि मोड 3 भनेको छ है। अब यो ट्रु हो कि होइन हेरौँ है। यो ट्रु हो कि होइन हेर्नको लागि यो ए हो, यो बी हो, यो चाहिँ हाम्रो यम हो नि होइन। यसमा अब तिमीहरूले हेऱ्यो भने ए माइनस बी गरेर त which is 18 आउँछ, अनि यम भनेको हाम्रो कति छ त it's 3 छ होइन। र हामीले के हुन परेको त भन्दाखेरि m divide by a minus b हुन पऱ्यो भने हो नि। यसको इन्भर्स पनि हुन पाउँछ है फेरि, a minus b divide by m पनि इफ छ भने बल्ल यो ट्रु हुन्छ है।
सो हेर त एकचोटि, थ्रीलाई 18ले जान्छ कि जाँदैन, अथवा 18लाई थ्रीले जान्छ नि त। जान्छ भनेपछि के रहेछ त? यो स्टेटमेन्ट ट्रु रहेछ। ओके, बुझ्नुभयो यो कुरा? ल, अब यो स्टेटमेन्ट अब यसरी हामीले बुझ्दाखेरि अलिक कन्फ्युजिङ भयो होला तपाईँहरूलाई है। यो भनेको एउटा फर्मल डेफिनेसन हो, यसरी बुझ्दा कन्फ्युजिङै हुन्छ। म एकदम सिम्पल वेमा बुझाइदिन्छु यसलाई, यसको मिनिङ के हो भनेर। जस्तै 19 congruent to 1 mod 3 भनेको 19लाई थ्रीले डिभाइड गर्दा वान रिमाइन्डर आउँछ भन्न खोजेको कि। आउँछ त? आउँछ भनेपछि यो ट्रु हो। जस्तै यहाँ के भन्यो भने 18 congruent to 1 mod 3 भन्यो भने अब हेर त, थ्रीले 18लाई डिभाइड गर्दाखेरि वान आउँछ रिमाइन्डर? आउँदैन नि त, थाहा छ नि त हामीलाई, वान आउँदै आउँदैन, राइट? सो वान आउँदैन भनेपछि यो के हो त? फल्स हो है। बुझ्नुभयो? अब जस्तै हामीलाई एउटा यहाँ कुरा सोध्यो अरे, 20 कङ्गुरेन्ट टु एक्स, अनि त्यहाँपछि हामीलाई मोड अनि कति सोध्यो अरे त भन्दाखेरि थ्री सोध्यो अरे। ल भने अब एक्सको भ्यालु कति हुन्छ त भन्दाखेरि टू हुन्छ है, किनभने 20लाई थ्रीले डिभाइड गर्दाखेरि हाम्रो टू चाहिँ के आउँछ त? रिमाइन्डर आउँछ, किनभने 20लाई जाँदैन, 18लाई जान्छ। So 20 minus 18 is 2। Okay, so यसरी चाहिँ हामीले यसको मिनिङ बुझ्न सकिन्छ है। यसलाई नै हामीले के भनिन्छ? मोडुलर अरिथमेटिक भनेर भनिन्छ है। यो एकदमै काम लाग्छ पछाडि पनि। हाम्रो एउटा चाइनिज रिमाइन्डर थ्योरम भन्ने छ, त्यसमा एकदम काम लाग्ने एउटा टपिक हो, त्यही भएर यसलाई राम्रोसँग बुझ है। ल, अर्को हेरौँ अब हामी, फन्डामेन्टल थ्योरम अफ अरिथमेटिक भन्ने छ है। यो एकदमै सिम्पल छ। प्राइम नम्बर भनेको थाहा नै छ है। अब प्राइम नम्बरको अर्को एउटा प्रोपर्टी के हुन्छ भने त्यसलाई हामीले टुक्राउन मिल्दैन कि। जस्तै 13 छ, 13लाई हामीले टुक्राउने भनेको 13 इन्टु 1 र 1 इन्टु 13मा मात्र हो नि, अरूमा टुक्राउन मिल्दैन नि। जस्तै हामीले 12को कुरा गर्ने हो भने त 12लाई हामीले 6 इन्टु 2 लेख्न मिल्छ, सिक्सलाई फर्दर टुक्राएर 2 इन्टु 3 इन्टु 2 लेख्न मिल्छ, राइट? बुझ्नुभयो? यसरी मजाले टुक्राउन मिल्छ नि त। यहाँ त अब आफैमा बाहेक टुक्राउनै मिल्दैन नि त है। र हामीले कुनै पनि नम्बरलाई कति बेलासम्म टुक्राइन्छ त भन्दाखेरि जति बेलासम्म हामी यस्तो नम्बरहरू पाउँछौँ कि जुन फर्दर टुक्रिँदैन। अब हेर, 12लाई योभन्दा तल हामीले टुक्राइन्छ? टुक्राइँदैन नि, because हामीले के गर्न मिल्दैन त 12लाई भन्दाखेरि टूलाई पनि टुक्राउनु मिल्दैन, थ्रीलाई पनि मिल्दैन, अब टूलाई पनि मिल्दैन। यो किन नमिल्या त? लास्टमा गएर प्राइम नम्बरकै मल्टिप्लिकेसन भयो नि त यो त, त्यही भएर नमिल्या हो नि त। भनेपछि यही जुन थ्योरम छ, यही नै के हो त? फन्डामेन्टल थ्योरम अफ अरिथमेटिक हो कि। जस्तै हरेक पोजिटिभ नम्बर वानभन्दा ठुलो हुनु पऱ्यो अफकोर्स, तिनीहरूलाई हामीले यसरी प्रोडक्टको फर्ममा अथवा यसरी टुक्राएर यसलाई फ्याक्टराइजेसन पनि भन्छ है, फ्याक्टराइजेसन पनि भन्छ, अथवा फुल नेम यसको प्राइम फ्याक्टराइजेसन हो है। फ्याक्टराइजेसन भनेर सानोमा पढ्यो होला तिमीहरूले। सो यसरी हामीले फ्याक्टराइजेसन गऱ्यौँ भने तिनीहरू भनेको जहिले पनि दुई वा दुईभन्दा बढी प्राइम नम्बरकै प्रोडक्टको रूपमा आउँछ भनेर भन्छ कि है। जस्तै हेरौँ न, 12लाई अब टुक्रायौँ, टू प्राइम हो, थ्री प्राइम हो, टू पनि प्राइम हो भनेपछि प्राइम नम्बरकै प्रोडक्टमा आयो नि 12, होइन? आयो, ठिक छ। ल, जस्तै अब अर्को एउटा इक्जाम्पल हेरौँ, जस्तै 20 हेरौँ। 20 कति हुन्छ? 10 इन्टु 2 हुन्छ। 10 कति हुन्छ? 5 इन्टु 2 हुन्छ। सो 5 इन्टु 2 इन्टु 2 आयो। 5 पनि प्राइम, 2 पनि प्राइम, 2 पनि प्राइम भनेपछि 20लाई पनि हामीले प्राइमको प्रोडक्टको रूपमा अथवा मल्टिप्लिकेसनको रूपमा हामीले देखाइयो नि त। यही नै के हो त भन्दाखेरि फन्डामेन्टल थ्योरम अफ अरिथमेटिक हो है। So every positive integer greater than 1 can be written uniquely as a prime or product of two or more prime है। यही नै के हो त? फन्डामेन्टल थ्योरम अफ अरिथमेटिक हो। र यसरी टुक्राउने जुन काम यहाँ गरेँ मैले, यसलाई भन्छ फ्याक्टराइजेसन अथवा प्राइम फ्याक्टराइजेसन है। ल, यही नै हो। यसमा अब बुझ्नुपर्ने कुरा धेरै केही छैन है। अब हामी हेरौँ जिसिडीको बारेमा है। जिसिडी हामीले सानोमा एचसिएफ भनेर पढेको कुरा यही नै हो। यहाँ चाहिँ जिसिडी भनेको छ। अब एचसिएफ र जिसिडीको मिनिङ एउटै हो है। एचसिएफ भनेको हाइएस्ट कमन फ्याक्टर थियो, जिसिडी भनेको ग्रेटेस्ट कमन डिभाइजर हो, एउटै कुरा हो। जस्तै इक्जाम्पलको रूपमा हेरौँ अब हामी है। मैले दुईवटा नम्बरलाई लिन्छु है। कसलाई लिन्छु त भन्दाखेरि मैले 20लाई लिन्छु र एउटा 12लाई लिन्छु। ओके, 20लाई म टुक्राउँछु, फ्याक्टराइजेसन गर्छु, 2 इन्टु 5 इन्टु 2 आउला, ठिक छ। 12लाई पनि म टुक्राउँछु, 2 इन्टु 2 इन्टु 3 आउला है। यो त सिम्पल कुरा हो। अब यहाँबाट मैले के के कमन आउँछ त्यसलाई म लेखिदिन्छु है। यहाँबाट दुई, एउटा दुई र अर्को दुई कमन आयो नि। सो 2 इन्टु 2 चाहिँ कमन आयो, which is 4। So यसरी जुन यहाँ फोर कमन आएको छ नि, फोर चाहिँ के हो त भन्दाखेरि 20 र 12को एचसिएफ अथवा जिसिडी हो। So GCD of 20 and 12 is 4 है।
सो यो फोरले के कुरालाई देखाउँछ त भन्दाखेरि फोर भनेको यस्तो एउटा नम्बर हो है, जसले हामीलाई 20 पनि डिभाइड गर्न मिल्छ र 12 पनि डिभाइड गर्न मिल्छ है। अब तिमीहरूले भनौँला कि 20 र 12लाई त 2ले पनि डिभाइड गर्न मिल्छ, 2 चाहिँ यहाँ किन एन्सर भएन भनौँला। यहाँ के भनेको छ, ग्रेटेस्ट कमन डिभाइजर भनेको छ नि, जिसिडी भनेको ग्रेटेस्ट कमन डिभाइजर हो नि है। अब कमन डिभाइजर त जति पनि हुन्छ, तर हामीले सबैभन्दा ठुलो लिन पऱ्यो। ठुलो भनेको कति हो त? 4 है। सो अब जिसिडी कमनले हामीले यसरी निकाल्न मिल्छ है। सो यति कुरा चाहिँ तिमीहरूले बुझ्नु पऱ्यो है। सो जिसिडीको अब यहाँ हामीले फर्मल एउटा डेफिनेसन हेर्ने भने के हुन्छ त भन्दाखेरि let A and B be two integer है त। सो ए र बी दुईवटा इन्टिजर छ अरे, मैले यहाँ 20 र 12 लिएँ। म एउटा अर्को इक्जाम्पल पनि लिन्छु ल। मैले यहाँ 30 र अनि 18 लिएँ ल। अनि यहाँ के भयो भने दुईवटा इन्टिजरले दुईवटा जिरो हुन भएन भनेको छ, अफकोर्स जिरो हामीले लिँदैन है। अनि the largest integer d such that d divides a and d divides b is called GCD भनेको छ। भन्नुको मतलब चाहिँ के भने जस्तै यस्तो दुईवटा के त भन्दाखेरि इन्टिजर हामीले लियो र यस्तो नम्बर है, यस्तो खाले लार्जेस्ट नम्बर जसले दुइटैलाई हामीले डिभाइड गर्न मिल्छ त्यो नै के हो त? जिसिडी हो है। सो यसमा मैले डी भनेको छु, त्यो डी चाहिँ मेरो लागि के हो त भन्दाखेरि जिसिडी हो, कसको? ए र बीको। अब यसको केसमा हेर त 30 र 18 छ, राइट, 30 र 18 छ नि। सो यो दुइटाको जिसिडी के हुनसक्छ त? अब यसै गरी निकाल्न मिल्छ हामीले। 30लाई टुक्राम त कति आउँछ? 15 इन्टु 2 आउला। 15लाई फर्दर टुक्रायो भने 3 इन्टु 5 आउला। सो 3 इन्टु 5 इन्टु 2 आयो। अब 18लाई टुक्राम, 18 भनेको 6 इन्टु 3 हुन्छ होइन, 6 भनेको 2 इन्टु 3 हुन्छ, अनि इन्टु 3 त छँदैछ। सो एउटा 2 कमन आयो यहाँ, एउटा 3 कमन आयो। 2 इन्टु 3 कति हुन्छ? 6 हुन्छ। भनेपछि हाम्रो जिसिडी कति रहेछ त? 6 रहेछ। 6ले 30लाई पनि डिभाइड गर्छ, 18लाई पनि डिभाइड गर्छ। ओके, ल ल, यो चाहिँ हाम्रो के हो त? जिसिडी हो है। अनि यहाँ अर्को कुरा के भनेको छ भने जस्तै दुईवटा नम्बरलाई हामीले लियो अरे र तिनीहरूको जिसिडी 1 हो भने तिनीहरूलाई हामीले रिलेटिभ प्राइम भनेर भनिन्छ भनेर भन्छ है। यसलाई को प्राइम पनि भन्छ। सो दुईवटा नम्बर मैले लिएँ होइन, तिनीहरूको जिसिडी चाहिँ 1 आयो भने they are called relative prime or co prime है। भन्नुको मतलब तिनीहरूको कुनै पनि किसिमको जिसिडी छैन। वानलाई त हामीले नर्मल्ली मानिँदैन नि त, किनभने वानले त जसलाई पनि डिभाइड गर्न मिल्छ होइन। वान बाहेक अरू कुनै पनि नम्बर छैन जसले तिनीहरू दुइटैलाई डिभाइड गर्छ भने त्यस्तो नम्बरलाई हामीले relative prime or co prime भनेर भनिन्छ है। जस्तै दुईवटा प्राइम नम्बर लियौँ भने तिनीहरूको जिसिडी हाम्रो कति आउँछ त भन्दाखेरि वानै आउँछ कि नर्मल्ली। जस्तै GCD of 13 and 17 मैले गरेँ भने त्यो कति आउँछ त भन्दाखेरि 13 र 17को जिसिडी मैले गरेँ भने यो वानै आउँछ है। जस्तै अब जिसिडी अफ अब हाम्रो जस्तै 4 र 9 गऱ्यो भने पनि हाम्रो वानै आउँछ है, किनभने 4 भनेको 2 इन्टु 2 हो, 9 भनेको 3 इन्टु 3 हो, केही पनि कमन आउँदैन नि त। सो 4लाई र 9 दुइटैलाई डिभाइड गर्ने सबैभन्दा ठुलो नम्बर भनेको 1 हो, that's why GCD is 1 होइन। सो यस्तो केसमा चाहिँ हाम्रो के हुँदैछ त भन्दाखेरि यो दुईवटा नम्बरलाई अब हामीले के भन्नु मिल्यो त? को प्राइम भन्न मिल्यो है। अब यही को प्राइमबाटै अझ एउटा टपिक छ। जस्तै को प्राइम भनेको त हामीले बुझ्यो नि त, लाइक दुईवटा नम्बर छ एन्ड then तिनीहरूको जिसिडी चाहिँ हाम्रो कति छ त भन्दाखेरि 1 छ भने they are called co prime होइन, अथवा रिलेटिभ प्राइम। अब जस्तै मैले एउटा ग्रुप अफ नम्बर लिएँ अरे कि है, ए लिएँ, बी लिएँ, सी लिएँ, डी लिएँ, टन्नै यहाँ नम्बरहरू लिएँ अरे कि, अब बढी पनि लिन मिल्यो है। अब यिनीहरूको जुन दुईवटा दुईवटा पेयर छ, जस्तै यहाँबाट मैले दुईवटा पेयर बनाउनु पऱ्यो भने ए र बी बन्छ, बी र सी बन्छ, सी र डी बन्छ होइन। अरू के के बन्छ त भन्दाखेरि बी र सी त भइसक्यो होइन, अब ए र डी भएको छैन है, ए र डी बन्छ होइन। अरू टन्नै हाम्रो यहाँ पेयरहरू बन्छ नि त होइन, कतिवटा बन्छ अब आफै तिमीहरूले हेर्न सक्छौ। सो यो सबैको जिसिडी हाम्रो वानै आइदियो भने, सबको जिसिडी है, सबको जिसिडी अब हाम्रो वान आइदियो भने यो सब नम्बरलाई हामीले के भनिन्छ त भन्दाखेरि पेयर वाइज रिलेटिभली प्राइम भनेर भनिन्छ है। है, सब पेयरको हाम्रो के आयो त? जिसिडी वान आयो भने they are called pair wise relatively prime है। जस्तै यसको एउटा अब इक्जाम्पल लिउँ न, जस्तै यहाँ मैले लिएको छु 10, 17 र 21 छ, तिनवटा लिएँ मैले होइन, 4 5 जतिवटा पनि लिन मिल्छ कि है।
अब यहाँ हेर त, 10 र 17को एउटा पेयर बन्छ, यिनीहरूको जिसिडी 1 हुन्छ। 10 र 21को एउटा पेयर बन्छ, यिनीहरूको जिसिडी 1 हुन्छ। 17 र 21को पनि जिसिडी 1 हुन्छ भने अब यो 17, 21 र 10लाई हामीले के भनिन्छ? पेयर वाइज रिलेटिभली प्राइम भनेर भनिन्छ है। सो के बुझ्नु पर्यो त भन्दाखेरि यस्तो खाले इन्टिजरहरू है, इफ तिनीहरू दुइटाको जुन पेयर छ त्योबाट जति पनि पेयर बन्छ तिनीहरूको जिसिडी 1 आयो भने they are called के त भन्दाखेरि pair wise relative prime. Okay, ल अब हामीले जिसिडीको बारेमा पढ्यो, अब हामी जाऊँ एलसिएमतिर है। एलसिएम भनेको त्यही पहिला हामीले पढ्ने एलसिएम नै हो है, जसको फुल फर्म के हुन्छ त? लोएस्ट कमन मल्टिपल। के हुन्छ? Lowest common multiple. अब त्यो वर्डमै त्यसको डेफिनेसन छ कि लोएस्ट कमन मल्टिपल भनेको दुईवटा नम्बर छ, तिनीहरूको जुन मल्टिपल छ नि त्यसमध्ये सबैभन्दा सानो र कमन मल्टिपल कुन हुन्छ त्यो नै के हो त भन्दाखेरि एलसिएम हो है। जस्तै लेट्स मैले यहाँ के लिएँ त भन्दाखेरि दुईवटा नम्बर लिएँ, 10 लिएँ एउटा र अर्को के लिएँ भने 12 लिएँ। ल अब यिनीहरूको मल्टिपल लेखौँ त, 10 इन्टु 1 10, 20, 30, 40, 50, 60, 70 एन्ड सो अन हुन्छ होइन। 12को मल्टिपल लिने भने 12, 24, त्यहाँपछि हाम्रो 36, 48, 60 अनि 72 एन्ड सो अन हुन्छ होइन। अब यहाँ हेर त, सबैभन्दा सानो र कमन मल्टिपल कुन हो त? 60 हो नि त। योभन्दा सानो र कमन त कुनै पनि छैन भनेपछि 60 नै के हो त भन्दाखेरि एलसिएम अफ 10 एन्ड 12 हो है। ओके, सो एलसिएम भनेको के हो त भन्दाखेरि यस्तो नम्बर है जुन भनेको दुइटैको मल्टिपल पनि हो र कमन पनि छ दुइटैमा र सबैभन्दा सानो छ है। अब यसबाट यसरी खोज्दै गयौँ भने त टन्नै कमन पाइन्छ नि त, 120 पनि कमन हुन्छ होइन, त्यहाँपछि 180 पनि कमन हुन्छ दुइटैमा, तर सबैभन्दा सानो हेर्नु पऱ्यो कि हामीले यसमा चाहिँ है। त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि लोएस्ट कमन मल्टिपल भनेर भनिन्छ है। सो यहाँ त्यही नै लेखेको छ, दुईवटा इन्टिजर हो है, ए र बी जिरो होइन। एन्ड then LCM भनेको के हो भने स्मलेस्ट पोजिटिभ इन्टिजर भनेको छ, सबैभन्दा सानो पोजिटिभ इन्टिजर जसलाई ए र बी दुइटैले के गर्न मिल्छ त? डिभाइड गर्न मिल्छ है। 60 भनेको त्यही नै सानो नम्बर हो र यो नै के हो त हाम्रो भन्दाखेरि एलसिएम हो। र एलसिएमको एउटा के छ भने डेफिनेसन के छ भने अर्को एलसिएम भनेको जिसिडी इन्टु रिमेनिङ फ्याक्टर हुन्छ कि, रिमेनिङ फ्याक्टर हुन्छ कि है। बुझ्नु भएन भने म बुझाइदिन्छु, त्यही 10 र 12कै म इक्जाम्पल लिएर बुझाइदिन्छु है त। 10लाई मैले फ्याक्टर गरेँ भने 2 इन्टु 5 हुन्छ, 12लाई मैले फ्याक्टर गरेँ भने 2 इन्टु 2 इन्टु 3 हुन्छ। सो जुन यो कमन आयो नि त्यसलाई हामीले के भनिन्छ? जिसिडी भनेर भनिन्छ, राइट। सो हाम्रो जिसिडी कति आयो त भन्दाखेरि 2 आयो। अनि हाम्रो रिमेनिङ फ्याक्टर के हो त? रिमेनिङ फ्याक्टर भनेको त हाम्रो एउटा 5 हो, एउटा 2 हो, एउटा 3 हो, राइट। यानि कि 5 इन्टु 2 इन्टु 3 हो हैन। सो यो जिसिडी र रिमेनिङ फ्याक्टरलाई मैले मल्टिपल गरेँ भने मैले एलसिएम पाउँछु भन्न खोजेको कि। सो एलसिएम भनेको जिसिडी इन्टु रिमेनिङ फ्याक्टर है। यो 10 आउँछ, यो 6 आउँछ, 10 इन्टु 6 कति हुन्छ? 60 हुन्छ। 60 नै हाम्रो के हो त? एलसिएम हो हैन। सो यो हिसाबले पनि हामीले एलसिएम निकाल्न मिल्छ है त। यो सिम्पल कुरा थियो। अब हेरे जस्तै यहाँ एउटा अल्गोरिदम छ जसले चाहिँ हामीलाई जिसिडी फाइन्ड आउट गर्न मद्दत गर्छ कि है। सानो सानो नम्बरको त जिसिडी हामीले इजिली फाइन्ड आउट गरिन्छ है, तर अब when it comes to एकदमै लार्ज नम्बर, अब त्यस्तो केसमा चाहिँ हामीले कुनै अल्गोरिदमहरू युज गर्नुपर्ने हुन्छ कि है। र त्यसमध्ये एउटा अल्गोरिदम छ युक्लिडियन अल्गोरिदम, जुन इम्पोर्टेन्ट छ, इक्जाममा सोधि पनि रहेको हुन्छ र तिमीहरूले पढ्नुपर्छ है। अब त्यसको बारेमा हामी कुरा गरौँ है त। ओके, सो जिसिडी हामीले अगाडि पढिसक्यौँ है त। अब हेर युक्लिडियन अल्गोरिदम है, यो भनेको के हो भने it is use to compute GCD भनेर लेखेको छ है। सो युक्लिडियन अल्गोरिदमले जिसिडी पत्ता लगाउन मद्दत गर्छ, तर यो अल्गोरिदमले कसरी काम गर्छ, कस्तो टाइपको स्टेपहरू यसमा छन् त नि, त्यो कुरालाई हेरौँ है। जस्तै जिसिडी दुईवटा नम्बर छ ए र बी, यसको जिसिडी निकाल्न पर्ने छ भने हामीले के गर्ने त? पहिला हामीले के हेर्ने भने फर्स्ट स्टेप दुईवटा नम्बरमा कुन चाहिँ ठुलो छ त्यसलाई हेर्ने है। म यहाँ साइड बाई साइड एउटा इक्जाम्पल पनि दिन्छु नि, तिमीहरूलाई सजिलो होला बुझ्न। जस्तै मैले यहाँ तलतिर पनि लिएको छु के अरे इक्जाम्पल, म यही नै बुझाइदिन्छु है त। 48 र 18 लिएको छु, ल त्यही नै गरिदिन्छु म। जिसिडी 48 र 18, यो दुईवटा मध्ये कुन ठुलो छ त्यसलाई हेर्ने कि है। अब let's suppose ए चाहिँ हाम्रो ठुलो छ अरे बी भन्दा है। ओके, बुझ्यो कुरा। ल जस्तै अब यसमा जुन ठुलो छ, कुन ठुलो छ? 48 ठुलो छ नि त, अफकोर्स हाम्रो 18 भन्दा त। सो जुन ठुलो छ त्यसलाई अब ए मानिदिउँ कि हामीले, र जुन सानो छ त्यसलाई अब बी मानिदिउँ। ओके, सो ठुलो कुन छ त्यसलाई हेर्ने र ठुलोवालालाई चाहिँ नर्मल्ली हामीले ए भनेर मानिदिने। सो this is हाम्रो फर्स्ट स्टेप। एन्ड then अब सेकेन्ड स्टेप के छ भने हामीले एउटा टेबल बनाउने है। टेबलमा हामीले के लेख्ने त भन्दाखेरि क्वोसेन्ट लेख्ने, ए लेख्ने, बी लेख्ने, ए भनेको ठुलो नम्बर, बी भनेको सानो नम्बर, एन्ड then remainder लेख्ने। ओके, सिम्पल छ कुरा है। सो हेर है, जस्तै यसमा पनि अब त्यही गरौँ हामीले, यहाँ क्वोसेन्ट लेखौँ, यहाँ चाहिँ ए लेखौँ, यहाँ चाहिँ बी लेखौँ र यहाँ चाहिँ अब रिमाइन्डर लेखौँ है। अब यो क्वोसेन्ट र रिमाइन्डर त सुरुमा खाली नै हुन्छ, हामीलाई के हो थाहा छैन नि त। तर ए भनेको हाम्रो कति हो? 48 हो र बी भनेको हाम्रो कति हो? 18 हो। यो चाहिँ पहिला लेखौँ। त्यसपछि अब हामीले के गर्ने त हरेक स्टेपमा अब हामीले के गर्ने भने एलाई बीले डिभाइड गर्ने कि है। सो एलाई चाहिँ हामीले के गर्ने त भन्दाखेरि एलाई चाहिँ हामीले बीले डिभाइड गर्ने। यस्तो गर्दाखेरि तलतिर रिमाइन्डर आउँछ, यहाँ क्वोसेन्ट आउँछ, अनि त्यो भ्यालु चाहिँ यहाँ लेख्दै जाने। ओके, ल अब हेर फर्स्ट स्टेपमा है, फर्स्ट स्टेपमा हाम्रो के हुन्छ त भन्दाखेरि 48 र 18 छ। सो 48लाई 18ले डिभाइड गर्ने है। सो 48लाई 18ले कति टू जान्छ होला होइन, 36। सो यहाँ कति आउँछ? 12 आउँछ, राइट? सो 12 आयो होइन। भनेपछि रिमाइन्डर हाम्रो कति भयो? 12 भयो। एन्ड then quotient हाम्रो कति भयो? 2 भयो। ओके, अब हेर सेकेन्ड स्टेपमा अब ए र बी चाहिँ कुन हुन्छ त भन्दाखेरि अहिलेको आरलाई बीमा ल्याउने, अहिलेको बीलाई चाहिँ एमा ल्याउने। ओके, ठ्याक्कै यसरी सर्भ गरिदिने। सो अब नेक्स्ट स्टेपमा 18 चाहिँ हाम्रो यहाँ आयो, 12 चाहिँ हाम्रो यहाँ आयो र यहाँ पनि सेम गर्ने। अब एलाई चाहिँ बीले डिभाइड गर्ने, ए भनेको 18, बी भनेको 12। सो वान जान्छ र यहाँ 12 हुन्छ, कति हुन्छ त भन्दाखेरि 6 आउँछ, राइट? सो रिमाइन्डर 6 भयो, क्वोसेन्ट कति भयो? 1 भयो है। अब थर्ड स्टेप सेम कुरा गर्ने, सेम कुरा रिपिट गरे गरे है। आरलाई बीमा ल्याउने, एलाई चाहिँ ए बीलाई चाहिँ एमा ल्याउने। सो यहाँ 12 आयो, यहाँ चाहिँ 6 आयो। अब फेरि डिभाइड गर्ने, 12लाई अब 6ले डिभाइड गर। अब यो त टू जान्छ र यहाँ कति पनि रहन्न, 0 आउँछ नि त रिमाइन्डर। सो यहाँ रिमाइन्डर 0 आयो, क्यू चाहिँ हाम्रो कति आयो त? 2 आयो। अब नेक्स्ट स्टेप है, 0 आउँछ यहाँ बीमा र एमा चाहिँ हाम्रो 6 आउँछ। अब यसरी जब बीमा 0 आउँछ त्यति बेला हामी रोकिने र जुन यति बेला ए को भ्यालु छ त्यो नै हाम्रो के हुन्छ त? जिसिडी हुन्छ। So GCD of 48 and 18 is 6। Okay, so यसरी हामीले गर्ने है त। This is हाम्रो युक्लिडियन अल्गोरिदम है। तिमीहरूले बुझ्यो होला I hope है। जस्तै अब तिमीहरूले बुझेको छैन भने म अझ एउटा इक्जाम्पल दिन्छु है त। जस्तै अब यो स्टेप चाहिँ जति पनि हुन सक्छ कि, जस्तै यहाँ एउटा दुईवटा तिनवटासम्म गर्नु पऱ्यो, अब एउटैमा पनि निक्लिन सक्छ कहिले होइन, कहिले अब 5-6वटा पनि पुग्न सक्छ कि, डिपेन्ड गर्छ। जस्तै म यहाँ के लिन्छु भने 48 र कति लिन्छु भने अब 36 लिन्छु ल है, 36। 48 र 36 लिएपछि अब जुन ठुलो छ त्यसलाई अब के मान्ने? ए मान्ने, जुन सानो छ त्यसलाई बी मान्ने। ओके, एउटा टेबल बनाउने, क्यू ए बी अनि आर लेख्ने। ओके, ए भनेको अहिले कति छ? 48 छ। बी भनेको हाम्रो कति छ? 36 छ। अब यसलाई डिभाइड गर्ने, डिभाइड गऱ्यो भने तिमीहरूले यसको कोसेन्ट कति पाउँछौ? 1 पाउँछौ, रिमाइन्डर चाहिँ 12 पाउँछौ है। यो तिमीहरूले आफै गरेर हेर है, यदि जब कुरा त गर्न आउँछ होला सबैलाई होइन। सो 12 यहाँ आयो, 36 चाहिँ तिमीहरूको यहाँ आयो होइन। अब फेरि डिभाइड गर, फेरि डिभाइड गर्दाखेरि के हुन्छ भने 36लाई त 12ले त जान्छ नि त होइन, कति जान्छ? 3 जान्छ, राइट? सो 3 यहाँ आउने भयो। सो त्यही भएर अब रिमाइन्डर कति आउँछ त? 0 आउँछ। भनेपछि अब नेक्स्ट स्टेपमा यहाँ 0 आयो र यहाँ 12 आयो है। भनेपछि अब 0 आइसकेपछि अब हामी रोकिन पऱ्यो र जुन हाम्रो लास्टमा आयो ए को भ्यालु छ त्यो नै हाम्रो के हो त भन्दाखेरि, त्यो नै हाम्रो के हो त भन्दाखेरि it is हाम्रो के भन्छ जिसिडी है, GCD of 48 and 36। यही नै हाम्रो के हो त? युक्लिडियन अल्गोरिदम। एकदम सिम्पल छ, लेखिहाल्यो तिमीहरूले है। अब हाम्रो अर्को एउटा अल्गोरिदम पनि छ कि युक्लिडियन अल्गोरिदम जस्तै नै हो, तर एक्सटेन्डेड युक्लिडियन अल्गोरिदम छ। यो भनेको के हो त? यसले पनि जिसिडी नै पत्ता लगाउँछ, तर जिसिडी सँगसँगै यस र टीको भ्यालु पनि पत्ता लगाउँछ। अब तिमीलाई लाग्यो होला यो एस र टी फेरि के हो भनेर। एस र टी भनेको केही पनि होइन, यस्तो दुईवटा नम्बर हो जसले एउटा सर्टेन इक्वेसन सेटिस्फाई गर्छ। कुन इक्वेसन त भन्दाखेरि जस्तै जिसिडी है ए कमा बी छ होइन। सो एस र टी भनेको यस्तो नम्बरहरू हो जसले कुन इक्वेसन सेटिस्फाई गर्छ त भन्दाखेरि S into A plus T into B बराबर GCD of A comma B भन्ने इक्वेसन सेटिस्फाई गर्छ। त्यो नम्बर दुईवटा नम्बर नै के हो त भन्दाखेरि एस र टी हो है। जस्तै अब 48 र 36 थियो नि त होइन, 48 र 36 थियो। ए भनेको हाम्रो 48 भइहाल्यो, बी भनेको हाम्रो 36 भइहाल्यो। ठुलोलाई ए सानोलाई बी मान्नु पऱ्यो होइन। सब हेर है, S into 48 plus T into 36 बराबर जिसिडी ए कमा बी, यानि कि 12 आउनु पऱ्यो नि त होइन। 12 आएको थियो नि त यिनीहरूको जिसिडी त होइन। सो अब हेर है, यसको ठाउँमा के राख्ने र टीको ठाउँमा के राख्ने भने 12 आउँछ। यसो सोचौँ त, यसको ठाउँमा मैले 1 राखिदिएँ, टीको ठाउँमा मैले -1 राखिदिएँ भने ठ्याक्कै यो 12 आउँछ कि। 48 माइनस 36 हुन्छ, which is 12। भनेपछि हाम्रो यसको भ्यालु कति रहेछ? 1 रहेछ। टीको भ्यालु कति रहेछ? -1 रहेछ। ओके, हो यही यस र टीको भ्यालु नै पत्ता लगाउने काम एक्सटेन्डेड युक्लिडियन अल्गोरिदमको हो है। अब यो अल्गोरिदमले कसरी काम गर्छ त्यसको बारेमा हेरौँ है त। अब यसलाई पनि म इक्जाम्पलकै थ्रुबाट बुझाइदिन्छु, सजिलो हुन्छ। अब हेर है, जस्तै यहाँ इक्जाम्पलको रूपमा मैले 24 र 32 लिएको छु, म यही नै लिन्छु है त। 2079मा सोधेको क्वेसन हो है। मैले यहाँ जति पनि क्वेसन गरिदिएको छु त्यो पास्ट क्वेसन नै हो है त। अब कतिमा मैले इयर लेखेँ होला, कतिमा लेखाएको छैन, जेसुकै भए पनि त्यो सबै पास्ट क्वेसनहरू एकदम इम्पोर्टेन्ट छ, प्र्याक्टिस गर्ने है त त्यो टाइपको क्वेसनहरू तिमीहरूले। अब यहाँ GCD 24 and then 32 भनेको छ। अब इक्जाममा तिमीहरूलाई एक्सटेन्डेड युक्लिडियन अल्गोरिदम लगाएर जिसिडी मात्र निकाल भन्ला है। अब तिमीहरूले जिसिडी मात्र निकाल्ने होइन कि, एस र टी पनि निकाल्ने, किनभने एक्सटेन्डेड भनिसकेपछि त्यहाँ सबै निकाल्न भने हो भन्ने बुझ्नु पऱ्यो कि है। सब हेर है, अब हामीले यसमा पनि टेबलै बनाउनु पर्छ। यसमा पनि माथिको जस्तै सबैभन्दा पहिला कुन ठुलो छ त्यसलाई हेर्ने, ठुलोलाई ए मान्ने, सानोलाई बी मान्ने र टेबल बनाउने माथि जस्तै कोसेन्ट ए बी रिमाइन्डर। तर टेबल यहाँ अझ लामो हुन्छ कि, टेबल यहाँ अझ लामो हुन्छ। अघि त माथि यहाँ चारवटा बक्सवाला मात्र टेबल थियो नि त, अब यहाँ अझ लामो हुन्छ टेबल। के के पनि हुन्छ भन्दाखेरि S1, S2 र एस हुन्छ, T1, T2 र टी हुन्छ। ओके, S1, S2 र एस हुन्छ, T1, T2 र टी हुन्छ। अब तिमीहरू साइको भयो होला, कहाँबाट आयो S1, S2, T1, T2 होइन, एस र टीको मात्र कुरा भएको थियो भनेर साइको चाहिँ हुनु पर्दैन है त। म बुझाइहाल्छु तिमीहरूलाई, चिन्ता नगर। अगाडिको त तिमीहरूले बुझेकै छौ नि है। ए भनेको तिमीहरूको यहाँ आउँछ, बी भनेको तिमीहरूको 24मा आउँछ। अब हेर है, S1, S2 र एस भनेको के हो त? अब यहाँ हामीले एउटा इक्वेसन फेरि बुझ्नुपर्छ कि यो एस र टीको ठाउँमा चाहिँ के हुन्छ भने जहिले पनि S1 र S2 भनेको यस्तो भ्यालुहरू हो जसले चाहिँ एउटा इक्वेसन सेटिस्फाई गर्छ। कुन इक्वेसन त भन्दाखेरि एस बराबर S1 minus S2 into Q है। टी पनि सेम, टी बराबर T1 minus T2 into Q। Okay, so यो इक्वेसन सेटिस्फाई गर्ने दुईवटा नम्बरहरू हो है। र इनिसियल्ली सुरुमा S1 र S2 र T1 र टीको भ्यालु के हुन्छ भनेर लागिरहेको छ भने सुरुमा S1 र S2 को भ्यालु 1 0 हुन्छ, T1 र T2 को भ्यालु 0 1 हुन्छ सुरुमा इनिसियल्ली। त्यसपछि चाहिँ हाम्रो स्वाप हुँदै जान्छ है। ल, सो यति कुरा बुझ्नु पऱ्यो है त। ए भनेको ठुलो, बी भनेको सानो, S1 भनेको 1, S2 भनेको 0, T1 भनेको 0, T2 भनेको 1 र यो दुईवटा इक्वेसन सेटिस्फाई हुनु पऱ्यो। यति कुरा जान्नु पऱ्यो है। अब हाम्रो अगाडिको जस्तै हो, 32लाई 24ले डिभाइड गर्ने, यानि कि एलाई बीले डिभाइड गर्ने, 32लाई 24ले डिभाइड गर्ने है। 24 1 जा हुन्छ 24, र यहाँ कति आउँछ त भन्दाखेरि 8 आउँछ होइन। सो कोसेन्ट 1 आयो, रिमाइन्डर कति आयो? 8 आयो। अब हेर एस र टीको भ्यालु निकालौँ। एस भनेको S1 minus S2 into T हो है। S1 भनेको कति छ? 1 छ, 1 माइनस S2 भनेको 0 छ, 0 इन्टु क्यू भनेको 1 छ, यो भनेको 1 आयो। भनेपछि एस कति आयो? 1 आयो। अब टीको पालो, टी भनेको कति छ? T1 minus T2 into Q छ। T1 भनेको 0 माइनस T2 भनेको 1 इन्टु क्यू भनेको पनि कति छ त? 1 छ। भनेपछि यो कति आयो त? -1 आयो। ओके, ल अब हामी जाऊँ नेक्स्ट स्टेपमा है। नेक्स्ट स्टेपमा चाहिँ हामीले के गर्ने भने यहाँ अब माथिको जस्तै स्वाप गरिदिने, बीलाई एमा ल्याउने 24, आरलाई चाहिँ यहाँ ल्याउने 8। र अब हेर S1 र S2लाई पनि सेम गर्ने, S2लाई यहाँ ल्याउने, यसलाई चाहिँ यहाँ ल्याउने। ओके, यहाँ T1 र T2मा पनि त्यही गर्ने, T2लाई T1मा ल्याउने, टीलाई चाहिँ अब हामीले T2मा ल्याउने है। र नयाँ एस र टीको भ्यालु माथिको जस्तै गरेर निकाल्ने। अब 24लाई 8ले डिभाइड गरौँ, कति आउँछ? कोसेन्ट हाम्रो 3 आउँछ, रिमाइन्डर हाम्रो 0 आउँछ है, रिमाइन्डर 0 आइसक्यो। अब हेर कोसेन्ट हाम्रो 3 आयो नि त, सो अब एसको भ्यालु निकालौँ त। एस भनेको S1 minus S2 into Q छ। S1 भनेको it's 0, लेखिरहनु परेन। S2 भनेको minus S2 into Q भनेको 1 इन्टु 3 भयो, which is -3 है। अब पालो हाम्रो टीको। T1 भनेको 1 छ, माइनस T2 भनेको -1 छ। सो यहाँ माइनस माइनस प्लस भयो, अनि 1 प्लस 1 इन्टु Q यानि कि 3 भयो, which is कति आउँछ त? 4 आउँछ, होइन? अब नेक्स्ट स्टेपमा जाने हामी। अब हेर है, यहाँ 8 आयो, यहाँ 0 आयो। अब 0 आएपछि हामी रोकिने हो कि, र यता पनि स्वाप गरिदिने है। यता अब हाम्रो S2 S1मा आयो, अनि त्यसपछि एस चाहिँ हाम्रो यहाँ आयो है त। अनि हाम्रो T2 चाहिँ यहाँ आयो, अनि हाम्रो टी चाहिँ कहाँ आयो त? यहाँ T2मा आयो है। अब हेर, हामीलाई अर्को कुरा के थाहा छ भने यो जुन ए छ, यो भनेको हाम्रो जिसिडी हुन्छ भन्ने कुरा थाहा नै छ। सो जिसिडी 24 कमा 32 कति हुने रहेछ त भन्दाखेरि 8 हुने रहेछ। यो निक्लिसक्यो। अब यस र टीको भ्यालु कुन कुन हुन्छ त भन्दाखेरि जुन हाम्रो लास्टमा S1को भ्यालु आएको छ, त्यही नै हाम्रो के हुन्छ त? यस हुन्छ। लास्टमा जुन T1को भ्यालु आएको छ, त्यही नै हाम्रो के हुन्छ त? टी हुन्छ। सो यस भनेको 1 रहेछ, टी भनेको कति रहेछ त? -1 रहेछ है। अब हेरौँ त यो इक्वेसन सेटिस्फाई गर्छ कि गर्दैन भनेर। जस्तै के भनेको S into A plus T into B बराबर GCD of A comma B भने हो नि त। हाम्रो ए कति छ यहाँ? ए भनेको 32 छ, बी भनेको 24 छ, राइट? सो ए भनेको 32 है, एस भनेको 1, 1 इन्टु 32 अनि माइनस 1 इन्टु कति त भन्दाखेरि 24 भनेको जिसिडी अफ 32 र 24 आउनु पऱ्यो, which is कति त भन्दाखेरि 1। हेरौँ त आउँछ कि आउँदैन। 32 माइनस 24 भनेको 8 नै हो, भनेपछि यो ट्रु रहेछ है। सो के निकालियो त हामीले भन्दाखेरि जिसिडी निकालियो, एस निकालियो र टी निकालियो। यही नै हाम्रो के हो त? एक्सटेन्डेड युक्लिडियन अल्गोरिदम हो। सो अब हाम्रो सबैभन्दा इम्पोर्टेन्ट टपिक, जहिले पनि सोधिरहने topic, Chinese remainder theorem, CRT पनि भन्छ सर्ट फर्ममा। यो के हो, यसलाई हेरौँ है त। म एकदम सिम्पल भाषामा बुझाइदिन्छु। जस्तै हामीलाई इक्वेसन त थाहा छ नि त, एएक्स प्लस बिवाई बराबर सी, होइन? जस्तै यहाँ x1 र y1 लेखिदिउँ। त्यसै गरी cx1 plus dy1 बराबर डी आयो अरे, होइन? अथवा ई आयो अरे, होइन? अब यसरी हामीलाई टन्नै इक्वेसनहरू सल्भ गर्न पऱ्यो भने हामीलाई डिफ्रेन्ट मेथडहरू छ नि त सल्भ गर्ने, होइन? त्यसै गरी यस्तो खाले इक्वेसन नभएर अब मोडवाला इक्वेसन आयो अरे क्या हामीलाई है, मोडवाला कङ्गुरेन्सीवाला इक्वेसन आयो अरे। जस्तै हामीलाई टन्नै इक्वेसनहरू दियो अरे कि, एउटा सिस्टम दियो अरे। जस्तै एक्स यहाँ यहीँ लेखेको छ है, म फेरि पनि लेखिदिन्छु ल। X is congruent to A1 mod M1 आयो अरे, होइन? त्यहाँपछि X is congruent to A2 mod M2 आयो अरे। गर्दा गर्दा अब टन्नै हुनसक्छ नि त यसरी, तिनवटा, चारवटा, पाँचवटा, जतिवटा पनि दिन सक्छ। मानौँ एनवटा दियो भने X is congruent to AN mod MN होला, होइन? अब यसरी तिमीहरूले हेऱ्यौ भने यसमा के देख्छौ भने एक्स भनेको एउटा कमन हो र यसको भ्यालु हामीले निकाल्न पर्ने हो कि है। अब यसरी कसरी सल्भ गर्ने त नि एक्सको भ्यालु निकाल्न भन्दाखेरि एक्सको भ्यालु निकाल्ने जुन एउटा फर्मुला छ, त्यो फर्मुला चाहिँ हामीलाई चाइनिज रिमाइन्डर थ्योरमले दिन्छ कि। एक्स भनेको के हुन्छ अरे भने क्यापिटल M1 Y1 अनि A1, त्यसै गरी क्यापिटल M2 Y2 A2 गरेर अब 3 छ भने 3, 4 छ भने 4, जतिसम्म छ त्यतिसम्म सबैलाई जोडिदिने, एनसम्म छ भने एमएन वाइएन एएन गरिदिने भने त्यसले हामीलाई एक्सको भ्यालु दिन्छ भनेर भन्छ है। अब तिमीलाई लागिरह होला यहाँ M1 भनेको के हो भनेर, क्यापिटल M1 भनेर, क्यापिटल M2 भनेको के हो, क्यापिटल एमएन भनेको के, यहाँ थोरै छुटेछ है, यहाँ मोड क्यापिटल एम पनि हुन्छ। अब फेरि क्यापिटल एम भनेको के होला, वाइको मिनिङ के होला, सबै दिमागमा चलिरह होला नि त तिमीहरूको, म सबै बुझाइदिन्छु एकछिन कुरा है त। जस्तै यो इक्वेसन छ नि है, यसरी सोध्छ कि हामीलाई युजिङ सिआरटी अथवा Chinese remainder theorem solve the following congruency अथवा इक्वेसन भनेर हामीलाई सोध्छ है त। सो यहाँ तिनवटा दिएको छ। यसमा जुन यो दिएको छ नि, यो भनेको एहरू हो कि, सुरुको A1, सेकेन्डको A2, थर्डको A3 होला, होइन? यो जुन मोड पछि दिएको छ यो भनेको स्मल एमहरू हो कि, स्मल M1 M2 M3सम्म छ है। यहाँ पनि त्यही त A1 A2 गरेर एएनसम्म छ, M1 M2 गरेर एमएनसम्म छ। यो हामीलाई दिएको हुन्छ क्वेसनमा, यिनीहरूकै थ्रुबाट हामीले क्यापिटल एम अनि अरू कुराहरू निकाल्ने हो है। अब सबैभन्दा सुरुमा क्यापिटल एम भनेको के हो बुझौँ है। क्यापिटल एम भनेको स्मल एमको प्रोडक्ट हो कि, small m1 small m2 small m3 कतिसम्म छ सबैलाई हामीले प्रोडक्ट गऱ्यौँ भने त्यसले हामीलाई के दिन्छ त भन्दाखेरि क्यापिटल एम दिन्छ है। अब।
अब क्यापिटल एम वान कसरी निकाल्ने त? क्यापिटल एम वान निकाल्नलाई यही क्यापिटल एमलाई स्मल एम वानले डिभाइड गरिदिने। त्यसै गरी क्यापिटल एम टू निकाल्नलाई यही एमलाई क्यापिटल स्मल एम टूले डिभाइड गरिदिने। त्यसै गरी अब जतिसम्म निकाल्न पर्छ, जस्तै एन निकाल्न पऱ्यो भने यही क्यापिटल एमलाई स्मल एमएनले डिभाइड गरिदिने। ओके, ल यति कुरा बुझ्नु पऱ्यो है। अब म यहाँ इक्जाम्पलबाटै जान्छु। जस्तै यहाँ हेर त, यो जुन दिएको इक्वेसन छ यसमा अब हाम्रो अगाडिकोहरू त ए हो। सो ए वान भनेको वान भइहाल्यो फर्स्ट इक्वेसनबाट, सेकेन्डबाट ए टू भनेको थ्री भयो, थर्डबाट ए थ्री भनेको सिक्स आयो। ओके, यस्तो सिम्पल थिङ है त। अनि फर्स्ट इक्वेसनबाट हाम्रो स्मल एम वान भनेको कति आयो त भन्दाखेरि it's three, small m two भनेको it's five, and then small m three भनेको it's seven है त। यो कुराहरू हामीले थाहा भइसक्यो नि त। अब हामी निकालौँ क्यापिटल एम। क्यापिटल एम भनेको m one into m two into m three भयो यो केसमा है, यानि कि three into five into seven भयो, which is 105 है। सो क्यापिटल एम भनेको कति आयो? 105 आयो। त्यसै गरी अब capital M one, capital M two, capital M three निकाल्न पनि आउँछ हामीलाई। जुन क्यापिटल एम आएको थियो त्यसलाई इन्डिभिजुअली डिभाइड गरिदिने हो नि त स्मल एमले है। सो क्यापिटल एम वान निकाल्न यही क्यापिटल एमलाई स्मल एम वानले डिभाइड गरिदिने है। गऱ्यो भने यहाँ 35 आउँछ। 105 is divided by three हुन्छ, which is कति त भन्दाखेरि 35। त्यसै गरी एम टू निकाल्नलाई क्यापिटल एमलाई स्मल एम टूले डिभाइड गर्नु पऱ्यो, which is five. So capital M भनेको 105 divided by five गर, कति आउँछ त भन्दाखेरि 21 आउँछ है। एन्ड then am three निकाल्नलाई पनि सेम क्यापिटल एमलाई स्मल एम थ्रीले डिभाइड गर्नु पऱ्यो, which is कति आउँछ त 15 आउँछ है। ल, सो क्यापिटल एमको कुरा पनि बुझियो। अब हामी जाऊँ स्मल एममा, सरी हामी जाऊँ वाइमा है। वाइ भनेको के हो भने वाइ भनेको मल्टिप्लिकेटिभ इन्भर्स अफ एम हो के है। वाइ भनेको मल्टिप्लिकेटिभ इन्भर्स अफ एम हो, त्यही भएर यसलाई एमको इन्भर्स पनि यसरी लेखेको पनि हुन्छ कतिपय किताबमा, तर अब मैले यहाँ वाइ नै लेखिदिएको छु, यही गरेर बुझ है त। अब मल्टिप्लिकेटिभ इन्भर्स भनेको के हो त त्यो बुझौँ है। जस्तै why one भनेको multiplicative inverse of m one हो है, बुझ्न पर्यो। यसको मिनिङ के हो भने m one into y one is congruent to one mod m one गर्नको लागि वाइ वानको भ्यालु कति हुनुपर्छ त्यही नै हाम्रो के हो त भन्दाखेरि वाइको भ्यालु हो है, र त्यही नै हाम्रो के हो त मल्टिप्लिकेटिभ इन्भर्स हो। अब यसको मिनिङ बुझ्नु भएन भने म बुझाइदिन्छु त। Let's suppose, अहिलेको लागि म सपोज गर्छु एम वान भनेको तिमीहरूको कति छ अरे त भन्दाखेरि 10 छ अरे, let's suppose है। ओके, एन्ड then am one भनेको तिमीहरूको 10 छ अरे है। र अब तिमीहरूको के त भन्दाखेरि स्मल एम वान है, स्मल एम वान भनेको तिमीहरूको कति छ अरे त भन्दाखेरि 4 छ अरे भने अब तिमीहरूले why one निकाल्नु पऱ्यो नि त होइन। सो why one तिमीहरूले कसरी निकाल्ने भने एम वान भनेको 10 into y one is congruent to one mod m one भनेको 4 भयो होइन। सो why one भनेको यस्तो एउटा नम्बर हो जसलाई हामीले 10लाई मल्टिपल गऱ्यौँ भने 4ले त्यसलाई डिभाइड गर्दा 1 आओस् कि रिमाइन्डर है, किनभने हाम्रो मिनिङ त त्यही हो नि त। जस्तै A congruent to B mod m छ भने यसको मिनिङ के हो त, एलाई यमले डिभाइड गर्दाखेरि बी रिमाइन्डर आउँछ भन्नु खोजेको हो नि त। त्यसै गरी यहाँ वाइ वानको भ्यालु कति राख्दाखेरि त्यसलाई 4ले मल्टिपल गर्दाखेरि यहाँ 1 रिमाइन्डर आउँछ त्यो हो कि। अब एक लगातार राख्दै जाने वाइको भ्यालु, सुरुमा हामी 1 राख्ने अफकोर्स है, 1 राख्दा यहाँ कति आउँछ 10 इन्टु 1 10 आउँछ। अब हेर 10लाई 4ले डिभाइड गर्दा त्यहाँ 2 आउँछ नि त रिमाइन्डर होइन, भनेपछि मिल्यो र यहाँ 1 आउनु पर्ने छ नि त, मिल्यो मिलेन भनेपछि 1 रहन्छ वाइ वानको भ्यालु। अब हामी 2 राखौँ, 2 राख्दाखेरि कति आयो त भन्दाखेरि 2 राख्दाखेरि यहाँ 20 आयो है। 20% 4 गर्दाखेरि यो कति आउँछ त भन्दाखेरि 0 आउँछ, यो पनि भएन। अब वाइ वानको भ्यालु 3 राखौँ, 3 राख्दाखेरि यहाँ 30 आउँछ राइट। सो 30% 4 गरौँ, यहाँ कति आउँछ 30% 4 गर्दा पनि यो 2 नै आउँछ, यो पनि मिलेन है। सो यसमा अब कुनै पनि किसिमको वाइ वानको भ्यालु चाहिँ आउँदैन है, किनभने यो 0 र 2मै रिपिट हुन्छ। यो अलि मैले यहाँ रङ इक्जाम्पल लिन्छु, जस्तै यहाँ अब म एउटा राइट इक्जाम्पल लिन्छु, जस्तै यो लिउँ त है। यसमा हाम्रो के छ 35 y one equal to one, sorry congruent to 1 mod 3 छ होइन। यसमा हेर त हामीले के गर्यौँ भने चाहिँ 1 आउँछ भन्न खोज्यो नि त। सुरुमा वाइ वानको भ्यालु 1 राखौँ है। सो 35% 3 गर्दाखेरि यसको भ्यालु 2 आउँछ।
है, किनभने 33लाई जान्छ थ्रीले होइन, 11 जा, अनि यहाँ टू रिमाइन्डर हुन्छ। सो यो मिलेन, वानै आउनु पर्ने छ यहाँ। अब यहाँ टूको भ्यालु टू राखौँ वाइ वानको ठाउँमा। सो 35 इन्टु टू कति हुन्छ? 70 हुन्छ। So 70 congruent to one mod three भयो। अब यो ट्रु भयो कि भएन हेरौँ त। जस्तै 70लाई थ्रीले डिभाइड गर्दा वानै आउँछ कि रिमाइन्डर, किनभने थ्रीले 69लाई जान्छ नि त, कति छ भन्दाखेरि 21 जान्छ नि त होइन, सरी 23 जान्छ नि त। सो 70 माइनस 69 गर्दाखेरि वान आउँछ रिमाइन्डर। सो मिल्यो नि त। भनेपछि हाम्रो टू राख्दाखेरि ट्याक्क मिल्ने रहेछ नि त। भनेपछि वाइ वानको भ्यालु कति आयो त? टू आयो। भनेपछि 35को मल्टिप्लिकेटिभ इन्भर्स कति रहेछ? टू रहेछ भन्ने बुझ्नु पऱ्यो कि यो केसमा है। सो त्यही नै हो वाइको मिनिङ चाहिँ है। सो यहाँ के लेखेको छ त भन्दाखेरि since MN into YN congruent to one mod MN हुनु पऱ्यो नि त। त्यही भएर M one into Y one congruent to one mod M one भयो है। अब क्यापिटल एम वान भनेको 35 छ, 35 into Y one congruent to one अनि मोड स्मल एम वान भनेको छ त? थ्री छ। सो सिम्पल कुरा हो। यसमा कति आयो त? टू आयो है। मैले यहाँ टू नै लेखिदिएको छु। ओके, यो बुझाइसकेँ मैले। यहाँ छ है, टू राख्दाखेरि हाम्रो के हुने रहेछ त भन्दाखेरि ठ्याक्क आउने रहेछ। अब हामी सेकेन्डमा छौँ है त। एम टू अनि यहाँ कति छ त भन्दाखेरि why two छ अनि congruent to one mod small m two भयो, किनभने हामीलाई why two निकाल्न पर्छ होइन। सो सबै टू राख्नु पऱ्यो। अब यहाँ कति छ त भन्दाखेरि क्यापिटल एम टू 21 छ र स्मल एम टू फाइभ छ। 21लाई फाइभले हामीले डिभाइड गऱ्यौँ भने वानै आउँछ नि त डाइरेक्टली। त्यही भएर वाइ टूको ठाउँमा हामीले वानै राखिदिए पनि यो कुरा मिल्ने रहेछ नि त। सो why टूको भ्यालु यहाँ वानै भयो। ओके, अब त्यसै गरी वाइ थ्रीको हेरौँ। अब एम थ्री भनेको 15 छ है, स्मल एम थ्री भनेको कति छ त भन्दाखेरि सेभेन छ। सेभेनले 15लाई डिभाइड गऱ्यौँ भने पनि वानै आउँछ कि डाइरेक्ट रिमाइन्डर। त्यही भएर अब वाइ थ्रीको भ्यालु कति भयो त? वान भयो। भनेपछि वाइ वानको भ्यालु टू, why टूको भ्यालु वान र वाइ थ्रीको भ्यालु वान। ओके, ल सो सबैको भ्यालु आयो हामीसँग। अब यो इक्वेसनमा राखौँ है। A one M one Y one, A two capital M two Y two, A three capital M three Y three अनि यहाँ मोड यम क्यापिटल एम छ है। अब यहाँ हेर त, योमा कङ्गुरेन्ट छैन कि है, योमा कङ्गुरेन्ट हुँदैन है, त्यही भएर यो मिनिङ फरक हो। जस्तै A congruent to B mod M आयो भने यसको मिनिङ के हो अरे? यमले एलाई डिभाइड गर्दाखेरि बी आउँछ रिमाइन्डर भन्न खोजेको हो नि त। तर तिमीहरूलाई ए इक्वल टु कङ्गुरेन्ट नदिएर equal to B mod M दियो भने बीलाई यमले डिभाइड गर्दा कति आउँछ त रिमाइन्डर? त्यही नै तिमीहरूको वान हो है। यो सिम्पल, यो त सिम्पल हो। यो भन्नुको मतलब ए भनेको बी पर्सेन्टेज यम हो कि है। बीलाई यमले डिभाइड गर्दा जति आउँछ रिमाइन्डर त्यही वान हो भन्न खोजेको यो है। सो यो दुइटाको मिनिङ फरक हुन्छ। यसमा इक्वल टु छ, त्यसलाई याद राख है, फेरि झुक्किन्छ। ल सो सबैको भ्यालु राखिदिउँ। ए वान छ हामीसँग, क्यापिटल एम वान छ, क्यापिटल why one छ, त्यसै गरी टू पनि छ र थ्रीको पनि सबै भ्यालुहरू छ र क्यापिटल एम 105 छ। अब यता हाम्रो 223 आयो अनि यहाँ मोड 105 भयो। अब एक्स बराबर 223 मोड 105 भन्नुको मतलब एक्स भनेको त्यो भ्यालु हो जुन के गर्दा आउँछ त भन्दाखेरि 223लाई 105ले डिभाइड गर्दा आउँछ। 105 into one 105 भयो। 105 इन्टु टू कति हुन्छ त? 210 हुन्छ है। यहाँ छ 223। सो अब रिमाइन्डर कति आउनु पर्यो त? 13 आउनु पऱ्यो। भनेपछि एक्सको भ्यालु कति भयो त? 13 भयो है। ल सो हामीले सल्भ गरियो इक्वेसन। अब हेर है, जस्तै हामीले इक्वेसन त सल्भ गरियो, एक्सको भ्यालु 13 आयो। अब यो करेक्ट छ कि छैन भनेर पनि हामीले भेरिफाई गर्न मिल्छ कि। जस्तै यहीँ जाऊँ न यही इक्वेसनमा। सो यहाँ 13 राखेर हेरौँ त ट्रु हुन्छ कि हुन्न। 13 कङ्गुरेन्ट टु वान मोड थ्री है। थ्रीले 13लाई डिभाइड गर्दाखेरि रिमाइन्डर वान आउँछ कि आउँदैन? आउँछ भनेपछि ट्रु रहेछ। यसलाई सेटिस्फाई भयो, मिल्यो यसको लागि। तर तिनटैको लागि मिल्न पऱ्यो कि। अब जस्तै यहीँमा राखेर हेरौँ, 13 is congruent to 3 मोड 5 भयो। यो पनि ट्रु भयो, किनभने 13लाई 5ले डिभाइड गर्दा तिनै आउँछ नि त रिमाइन्डर। 5 इन्टु टू 10 हुन्छ अनि 13 माइनस 10 गर्दाखेरि थ्री आउँछ होइन। यो पनि मिल्यो र यसमा पनि मिल्छ है। 13लाई 7ले डिभाइड गर्दाखेरि हाम्रो सिक्स आउँछ कि रिमाइन्डर, किनभने सेभेन इन्टु वान सेभेन हुन्छ, सेभेन इन्टु टू 14 हुन्छ। 14 त होइन, 13 त सानो हो, त्यही भएर 13 माइनस 7 गर्दाखेरि हाम्रो छ नै आउँछ रिमाइन्डर। भनेपछि मिल्यो है।
यसरी हामीले गर्न मिल्छ चाइनिज रिमाइन्डर थ्योरम। सो यसमा अब एउटा मैले यहाँ अगाडि क्वेसन गराउन बिर्सेको थिएँ होइन, त्यही भएर मैले यहाँ लास्टतिर राखेको छु। जस्तै हामीलाई कहिलेकाहीँ इक्जाममा मोडुलस फाइन्ड आउट गर्न भनिदिन्छ कि डाइरेक्टली है, जस्तै 3 3 मोड 11 भनेर डाइरेक्टली सोधिदिन्छ कि। यसको मतलब के हो भने 3% 11 हो। 11ले 3लाई डिभाइड गर्दा कति आउँछ रिमाइन्डर भन्न खोज्यो। 11ले 3लाई जाँदै जाँदैन नि त, एकले पनि जाँदैन नि त, त्यही भएर जति छ त्यति नै लेखिदिने, 3 नै हुन्छ रिमाइन्डर। यो त सिम्पल कुरा हो नि त होइन र। 11 3 त 11भन्दा सानो हो, त्यही भएर जति छ त्यति नै लेखिदिने हो है। अब यसको ठाउँमा 13 अनि यहाँ मोड 11 थियो भने त्यो भनेको 13% 11 हुन्थ्यो। अब 13लाई डिभाइड गर्दा 11ले कति दिन्छ त रिमाइन्डर भन्दाखेरि 2 दिन्छ, किनभने 11 इन्टु 1 11, 13 माइनस 11 कति हुन्छ 2 हुन्छ, भनेपछि हाम्रो 2 चाहिँ हाम्रो एन्सर आउँथ्यो। सो यसरी हाम्रो मोडुलसवाला हाम्रो के पनि दिन्छ त भन्दाखेरि क्वेसनहरू पनि दिन्छ, तर यति सिम्पल दिँदैन कि तिमीहरूलाई नेगेटिभवाला दिन्छ इक्जाममा सोध्यो भने मोस्टली। र नर्मल्ली हाम्रो इक्जाममा आउने भनेको नेगेटिभवाला नै हो है। जस्तै अब यहाँ 3 मोड 11 नभनेर -3 मोड 11 भनिदियो भने के हुन्छ त, यो हामीलाई गाह्रो पऱ्यो नि त है। सो यसको लागि चाहिँ म यहाँ दुईवटा मेथड भनिदिन्छु है त तिमीहरूलाई है। दुइटै मेथड चाहिँ इन्डिभिजुअल्ली डिफ्रेन्ट केसमा चाहिँ युज गर्ने है त तिमीहरूले है। जस्तै अब let's suppose हामीलाई माइनस ए मोड बी दियो अरे। अब यो केसमा फर्स्ट केस चाहिँ हाम्रो के हुनसक्छ भने ए चाहिँ हाम्रो बीभन्दा ठुलो हुनसक्छ कि, यो अगाडिको नम्बर जुन छ माइनसलाई हटाएर है, माइनसलाई एकछिन हामी साइडमा इग्नोर हानेर त्यो जुन नम्बर दिएको छ न्युमेरिकल भ्यालु त्यो यदि बीभन्दा ठुलो हुनसक्छ है। यस्तो केसमा यो जुन यसको एन्सर छ यानि कि माइनस ए मोड बी छ, यसको एन्सर कति हुन्छ त भन्दाखेरि b minus a mod b हुन्छ। कति हुन्छ? B minus a mod b हुन्छ है। अब यसको एउटा इक्जाम्पल हेरौँ त। अब ए चाहिँ ठुलो हुनु पऱ्यो भने हो नि त। सो let's suppose -13 mod 11 भयो भने के हुन्छ त? -13 मोड 11 भयो भने हाम्रो के हुन्छ त भन्दाखेरि अब यो केसमा चाहिँ हाम्रो के हुनु पऱ्यो त भन्दाखेरि अब बी भनेको कति हो त 11 हो। सो 11 minus a mod b यानि कि ए भनेको 13, पुरै माइनस 13 लेख्ने होइन, ए भनेको यही मात्र हो कि 13 मात्र हो, अगाडिको साइनलाई त हामीले हेरेकै छैन भने हो नि त अघि यहाँ पनि। सो 13 मोड कति त भन्दाखेरि बी, बी is 11 है। सो यो तिमीहरूले गरेर यहाँ कति आउँछ त भन्दाखेरि 9 आउँछ। ओके, ल यो भनेको 2 हुन्छ। सो 11 माइनस 3 गर्दाखेरि यो कति आउँछ त भन्दाखेरि 9 नै आउँछ है। सो यसरी तिमीहरूले गर्न मिल्छ इफ अगाडिको जुन नम्बर छ न्युमेरिकल भ्यालु पछाडिको बीभन्दा ठुलो छ भने। अब यो सानो छ भने के गर्नु त है, A is smaller than B छ भने के गर्नु त? यो केसमा तिमीहरूले केही गर्नु पर्दैन, सिम्पल हो है। तिमीहरूले बस बी माइनस ए गरिदिनु भइहाल्छ है। जस्तै यो अब हाम्रो अघिकै इक्जाम्पल हेरौँ त, -3 मोड 11 वाला, यसमा हेर त 3 चाहिँ 11 भन्दा सानो छ, यानि कि ए चाहिँ बीभन्दा सानो छ नि त होइन। सो त्यो केसमा हामीले के गर्नु पर्यो त बी माइनस ए गर्नु पर्यो है। सो बी भनेको 11 माइनस ए भनेको कति त भन्दाखेरि 3, यो गरेर कति आउँछ यहाँ 8 आउँछ। यही नै तिम्रो के भयो त एन्सर भयो है। अब यसलाई तिमीहरूले यो वाला मेथडबाट गर्दा पनि मिल्थ्यो है, यो वाला मेथडबाट गर्दा पनि मिल्थ्यो, मिल्न चाहिँ नमिल्ने चाहिँ होइन है त। जस्तै 11, अब हेर त 11 माइनस यहाँ कति हुन्छ त भन्दाखेरि 3 मोड 11 हुन्थ्यो होइन, त्यो भनेको कति 3 नै आउँथ्यो। सो यहाँ 8 आउँथ्यो है। सेम वेमा तिमीहरूले 8 नै निकाल्न पनि मिल्थ्यो है। र यो मेथडलाई फेरि यो हिसाबले गर्दा पनि मिल्छ है, तर यहाँ नेगेटिभ आउँछ कि। ओके, सो त्यही भएर तिमीहरूले के बुझ्नु पर्यो भने इन्डिभिजुअल्ली ए ठुलो छ भने यो मेथड युज गर है, बी ठुलो छ भने ए बी माइनस ए गरिदेऊ है। यसरी गऱ्यो भने तिमीहरूको मिल्छ है त। ल अब हाम्रो यहाँ लास्ट एउटा एकदमै सिम्पल टपिक छ, त्यसलाई हेरौँ है। Zero one matrix or Boolean matrix. Boolean भन्ने त अब तिमीहरूले डिजिटल लोजिक फर्स्ट सेममा पढिसक्यो होला, सबै थाहा छ नि त तिमीहरूलाई। बुलियनमा तिमीहरूको 1 र 0 मात्रै युज हुन्छ है। सो यस्तो खाले म्याट्रिक्स जसको इलिमेन्ट नै 1 र 0 बाहेक अरू केही पनि हुँदैन, त्यसलाई नै हामीले के भनिन्छ बुलियन भनिन्छ कि। बाइनरी डिजिट कन्टेन्ट गरेको एउटा म्याट्रिक्स, जस्तै जे पनि हुन सक्यो, 1 0 1 1 भन्यो भने यो पनि तिमीहरूको Boolean matrix or 0 1 matrix हो है। 0 0 0 0 गऱ्यो भने पनि यो तिमीहरूको Boolean matrix or 0 1 matrix भयो। अब यसमा 0 र 1 बाहेक अरू चाहिँ आउनु पर्छ, जस्तै यहाँ 2 आइदियो भने यो चाहिँ हाम्रो बुलियन म्याट्रिक्स भएन है। सो यही हो। अब।
अब यसमा तिमीहरूले अरवाला अपरेसन गर्यो भने त्यसलाई जोइन अपरेसन भनेर भन्छ है। अर भन्ने थाहा छ नि त तिमीहरूलाई, अर त आउँछ तिमीहरूलाई गर्न, होइन है। जस्तै यहाँ ए चाहिँ तिमीहरूको 1 0 0 1 छ र बी चाहिँ तिमीहरूको 1 1 0 0 छ भने अब ए अर यसरी जनाउँछ है, भीले जनाउँछ है त। यो भनेको अर हो र यसलाई जोइन अपरेसन पनि भन्छ है, बुझ्न पर्यो। सो ए अर बी गर्यो भने चाहिँ तिमीहरूको कति हुन्छ त, सबैलाई इन्डिभिजुअली 1 1 0 1 0 0 अनि त्यसपछि 1 1, सबैलाई इन्डिभिजुअली तिमीहरूले के गर्नु पर्यो त भन्दाखेरि अर गर्नु पर्यो। 1 अर 1 गर्दा वानै आयो, 0 अर 1 गर्दा वानै आयो, 0 अर 0 गर्दा 0 आयो, यो गर्दाखेरि 1 आयो। सो यो तिमीहरूको जोइन अपरेसन भयो है। र यदि तिमीहरूले यहाँ एन्ड गर्यो भने चाहिँ त्यसलाई के भन्छ त, प्रोडक्ट अपरेसन भनेर भन्छ है। ओके, एन्ड गर्न पनि सबैलाई आउँछ होला है। सो यो भनेको के हो त भन्दाखेरि बुलियन म्याट्रिक्स हो, 0 1 म्याट्रिक्स हो है। यसको दुईवटा अपरेसन हुन्छ, join operation and product operation। ल, अब यति कुरा तिमीहरूले बुझ्यौ होला I hope है। अब नेक्स्ट च्याप्टरको भिडियो पनि म छिट्टै सकेसम्म टाइम पाएँ भने लिएर आउँछु है त। ल, तबसम्मको लागि चाहिँ बाई बाई सबैलाई, लभ you.